उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अल राइट, जब जब शुक्रबारको सन्ध्याको समय हुन्छ श्रोता, त्यसपछि हामी एउटा स्लोगन लिएर आउँछौँ र भन्ने गर्छौँ, thank God it's Friday. अवश्य पनि शुक्रबारको यो विकेन्डको इभिनिङ टाइममा यहाँहरूले यदि भोलिको शनिबारलाई एन्टरटेन गर्न सपरिवार घरमै बसेर कुनै प्लान बनाउँदै हुनुहुन्छ भने अफकोर्स अब एकैछिनको लागि हाम्रो साथ रहनुहोला, किनभने यो कार्यक्रमको उद्देश्य पनि यहाँहरूको समग्र परिवारलाई नै अल अबाउट फ्यामिली ह्याप्पिनेस, परिवारलाई नै कसरी समृद्ध बनाउने र खुसियालीले भर्ने भन्ने विषयमा नै हामी संसारभरबाट छानिएका एकदमै रोचक र एक्सक्लुसिभ टिप्सका साथमा त्यस्तै रमाइला पोजिटिभ नोटका गीत सङ्गीतहरू सुन्छौँ र यो आधी घन्टाको प्रिसियस समयलाई एकदमै सदुपयोग गर्छौँ। अवश्य पनि कार्यक्रमको नाम हो ह्याप्पी लाइफ श्रोता, र जुन हरेक शुक्रबारको यो बेलामा साँझ 6 बजेदेखि 6:30 बजेसम्म यो आधा घन्टाको छोटो मिठो समयमा इन्जोय गर्दै आइरहनु भएको छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्जोय गर्दै आइरहनु भएको छ इन्टरनेट मार्फत। र अब आजको क्रममा भने भोलि घटस्थापना हो, त्यसैले पनि विकेन्ड भन्दा पनि अब त यो यहाँहरूले दसैँको बिदा नै अथवा भेकेसन नै प्राप्त गर्नुभएको छ र वास्तवमै सपरिवार घरमै बस्नुभएको छ र त्यसै पनि दसैँ भन्ने जस्तो पर्वहरू पारिवारिक खुसीको लागि नै हो, हामी यो विश्वास गर्छौँ। त्यस कारणले पनि हामी टाढा टाढाबाट आएर आफ्नो मान्यजनको हातबाट टीका आशीर्वाद लिन्छौँ। वास्तवमा यसले गर्दाखेरि हाम्रो जेनेरेसनमा छुट्टिने अथवा अलग्गै रहने पनि परिपाटी छैन। तर अब आजभोलि त व्यस्तताले गर्दा गाउँघरतिर त अघोषित वृद्धाश्रम नै भएको छ, चरम गरिबी र बेरोजगारले गर्दाखेरि युवाहरू पलायन भएका छन्। अब यस्तो स्थितिमा दसैँ तिहार जस्ता पर्वहरूमा हाम्रा नेता नेतृत्वले सामाजिक संस्कारलाई निकै राम्रोसँग अभिवृद्धि गर्न पनि सकेनन्, यो हामीले सिधै भन्नुपर्ने हुन्छ। धेरै किसिमका हडताल बन्दहरू खेपेर हामी राजाका रैतीबाट बल्ल स्वतन्त्र नेपाली नागरिक भएका छौँ, एउटा गणतान्त्रिक संवैधानिक त पनि प्रदेशहरूमा विभाजन भएर। तर पनि हामी के आशा गर्छौँ भने सङ्घीय प्रदेशीय यो जुन संवैधानिक गणतन्त्रात्मक जुन नेपाल मुलुक हामी भन्छौँ त्यस क्रममा भने अब प्रदेशको कुराहरूलाई पनि हामीले बिस्तारै लिएर जानुपर्छ। त्यस अर्थमा पनि हामीले मिलेर बस्नुको विकल्प छैन, एकअर्काको संस्कृतिलाई साटासाट गर्नुको विकल्प छैन र दसैँ र तिहार जस्ता पर्वलाई त अझ हामीले हाम्रो जेनेरेसन, हाम्रा सन्ततिहरूलाई, ससाना भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई हामीले सिकाउनै पर्ने बाध्यता आइपरेको छ। त्यसैले अब भोलि घटस्थापना भएको कारणले र त्यसपछि त अब प्रतिपदादेखि लिएर जुन 10 दिनसम्म हामी दसैँ मनाउने गर्छौँ त विजयादशमीसम्मको यो रमाइलो पर्वको अवसरमा मङ्गलमय हार्दिक शुभकामना म टक्राउन चाहन्छु सम्पूर्ण यहाँहरूलाई, ह्याप्पी लाइफका हाम्रा श्रोतालाई। र यति मात्रै भन्न चाहन्छौँ प्रारम्भिकमा कि अवश्य पनि यो जुन हामीले दसैँमा नवरात्रको पूजा गर्छौँ त्यो नवरात्रमा नवदेवीहरूलाई चिनाउनु हरेक अभिभावकको पनि जिम्मेवारी हो, न कि खालि गएर मन्दिरमा घन्टी बजाउनु। अर्थात् भनौँ मातृशक्ति स्वरूपालाई चिनाउनु पर्दछ, जस्तो कि माता अथवा स्त्रीलाई सम्मान गर्नुपर्दछ अनि मात्रै घरमा सम्पन्नता र समृद्धि आउँछ भन्ने कुरालाई पनि राम्रोसँग बुझाउनु झन्झन जरुरी हुँदै गएको छ। र वास्तवमा यो हामीले सिरियसली नै भनेका हौँ। जसरी हामी पूजाआजा पुराना सन्ततिहरूले मात्रै गर्ने गर्छन् तर नयाँ सन्ततिलाई भन्दैनौँ हामी। त्यसै गरी हरेक शैलपुत्रीदेखि लिएर हामी जुन अब नवरात्रमा ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीलाई मान्ने गर्छौँ र अन्तिममा त्यो कलशको पूर्ण घडामा जुन हामीले आह्वान गरेको देवीलाई प्रसाद चढाएर अनि हामीले शुभ साइतमा जसरी मान्यजनबाट टीका आशीर्वाद लिन्छौँ, देवीको शक्तिलाई त्यहाँ थाँती राख्दै, यो कुरा भने निकै महत्त्वपूर्ण छ भन्दै आउनुहोस् अब आज त्यस्तै प्रकारका गीतहरू सुनाउने क्रममा सुगम पोखरेलको ज्यादै मिठो गीत अनि निकै नै धेरैले मन पराउनु भएको यो गीत जुन दसैँको गीत म सुनाउँदैछु र यो सुनिसकेपछि हामी आज दसैँकै सेरोफेरोमा हुन्छौँ श्रोता, किनभने भोलि घटस्थापना पनि भइसक्यो र घर आँगनमा हाम्रो दसैँ पनि आइसक्यो रमाइलो पर्वका रूपमा। त इन्जोय this number र हाम्रो कार्यक्रम सुन्दै गर्नुहोला। Stay tuned. Okay, welcome back. हामी दसैँको एकदम पूर्वार्धभन्दा पनि मुखैमा छौँ र भोलिको प्रतिपदाबाट जुन हिसाबले दसैँको सुरुवात हुँदैछ र त्यो पनि दसैँ दिनसम्म, यसलाई हामीले ठूलो पर्वको रूपमा नेपाली जनको मान्नुपर्दछ। र प्रत्येक वर्षको यो आश्विन शुक्ल प्रतिपदाको दिनदेखि कोजाग्रत पूर्णिमासम्म नै पुरा मनाइन्छ यो। त्यसकारणले पनि राष्ट्रिय समन्वय र राष्ट्रिय एकताको लागि हामीले धेरै वर्ष अगाडिदेखि राष्ट्रिय चाडको रूपमा मनाउँदै आएका छौँ। नेपालमा।
मनाइने विभिन्न चाडहरूमा प्रमुख राष्ट्रिय चाड भएर नै यसलाई बडा दशैं भनेर भनिएको हो। अनि हामीले पहिला पहिला मनाउने चैत दशैंभन्दा बडो अर्थात् ठुलो हुनाले पनि यो बडा दशैं भएको हो। असोज महिनाको शुक्ल प्रतिपदादेखि लिएर दशमी सम्बन्धमा दुर्गा नवरात्रको दशमी तिथि सबभन्दा महत्त्वपूर्ण भएकोले र दुर्गाको पूजाआजा यो तिथिमा गर्नाले ऐश सुख सम्पूर्ण कुराहरू पाइन्छ भन्ने एउटा भनाइरहेको कारणले गर्दा पनि यतिखेरको कुरालाई लजिक पनि दिन सकिन्छ। किनभने शरद ऋतु भनेको वास्तवमै ज्यादै राम्रो ऋतुको रूपमा लिइन्छ, जुन बेलामा फुलहरू फुलेका हुन्छन् र शरदीय नवरात्रको व्याख्या त वास्तवमा ठुला ठुला शास्त्रहरूमा पनि गरिएको छ। हामी सोच्लौँ हामीले मात्रै नवरात्र र यसरी देवीको शक्तिको बारेमा अथवा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर मनाएका छौँ भन्ने कुरा यो नितान्त गलत हो। किनभने मातृशक्तिको बारेमा पूजा संसारभर नै विभिन्न ढङ्गले गर्दै आएको पाइएको छ। अझ साँच्चै भन्यो भने त बाइबल र कुरानमा समेत मातृशक्तिलाई निकै ठुलो सम्मान दिइएको छ। विश्वभरि नै रहेको मातृशक्तिको पूजा उपासना वास्तवमा कालान्तरमा शक्ति पूजाका रूपमा पनि त्यो अगाडि बढेर त्यसले ठुला ठुला विजय हासिल गरेका कुराहरू हामी पढ्छौँ। जस्तो कि मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रले पनि देवीको उपासना गरेर रावणलाई हराएका हुन् र त्यसकारणले पनि हामी असत्यबाट सत्यतर्फ आएको यो परिप्रेक्ष्यमा कुराकानी गर्छौँ कहिलेकाहीँ भगवान श्रीकृष्णको। भगवान श्रीकृष्णले पनि मातृशक्तिको पूजाआजा गरेका थिए, सम्मान गरेका थिए। यसकारणले हामीले दुर्गा अथवा मातालाई हाम्रो घरको नारी शक्तिको रूपमा लिएर के बुझ्नुपर्छ भने जहाँ नारीहरू प्रशंसित हुन्छन् त्यहाँ देवता ईश्वर पनि खुसी हुन्छन् भन्ने कुरा निकै राम्रोसँग बुझ्नु जरुरी पनि छ। र साँच्चै भन्ने हो भने शक्ति बिना त शिव समेत निष्क्रिय र निश्चेष्ट हुन्छन् भनेर शक्ति बिना अन्य प्राणीको त जीवन्तताको कल्पना गर्नु पनि बेकार छ भनिएको छ। फेरि ऋग्वेदको दशौं मण्डलको सूक्तका अनुसार देवता, मनुष्य, पशु सब मूल तत्त्वमा महाशक्ति छ। यिनै महाशक्तिमा नै सिंहमा चढेकी दुर्गा जो विविध शक्तिको सहयोगबाट अनेकन बाहुलीहरूले संयुक्त भई आतंक, आलस्य र अज्ञानताको प्रतीक महिषासुर अनि विभिन्न असुरहरूको नाश गर्छिन् र यिनै शक्तिलाई हामी समयकालको रूपमा अनुभव गर्न सक्छौँ। अनि कालरूपी दैवी शक्तिले ऋतुको रूपमा संसारलाई परिवर्तन गरिरहेकी छिन् एउटा पट परिवर्तिनीको रूपमा। वास्तवमै यही कुरालाई विचार गर्दै हामीले यो शरदीय प्रभावलाई पनि सम्झेर आउनुहोस्। अहिलेको लागि भने हाम्रो देशमा भएका परम्पराहरू विदेश जाने नीतिले पनि सखा पारेका छन्। अहिले दशैं तिहारको मुखमा पनि त्यस्ता थुप्रै चलचित्रहरूले आफ्नो लगानी पनि उठाएका छन्, तर यसको समाधान अझै पनि खोज्न बाँकी नै छ। त्यसकारणले सरोकारवालाहरूलाई पनि म आग्रह गर्छु, अबको यदि नेताहरूले भनेको जस्तो आर्थिक क्रान्ति नै एकमात्र उपाय हो यो देशलाई समृद्धितिर लाने भने हामीले सम्पूर्ण विदेश गएका ती युवा शक्तिहरूलाई फर्काउनुपर्छ र औद्योगिकीकरणलाई पनि सुरुवात गर्नुपर्छ। यही शक्ति हामीलाई यो 2073 सालको विजयादशमीमा हामीलाई दुर्गाले दिउन् र हामीले त्यसलाई सफलतापूर्वक पार गर्न सकौँ अथवा आशीर्वाद पाउन सकौँ भन्ने यही कामनाका साथमा आउनु श्रोता। अब यो सुनौँ, यसपालि म गएँ भने आउँछु कि आउँदिनँ। यो नुहागी खाने भन्छन्, मङ्सिरमा आएर नयाँ अन्न खाने, जसरी हामीले असारमा जुन रोपेको धानको मङ्सिरमा फलिसकेपछि त्यसमा पहिलो अन्न स्वरूप नुहागी खाने, आजभोलि यो प्रचलन पनि हराएको छ। यिनै कुराहरूको व्याख्या भएको छ यहाँनिर ज्यादै राम्रो ढङ्गले शिलाबहादुर मोक्तानको सङ्गीतमा आबद्ध भएको। आउनु श्रोताहरूको लागि यही गीत सुनौँ र त्यसपछि हामी अर्को छोटो मिठो दशैंकै सान्दर्भिक प्रसङ्गको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नु। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ह्याप्पी लाइफ र भोलिको घटस्थापनाको सेरोफेरोमा यो वर्षको दशैं तिहार हाम्रो घर आँगनमा आइपुगिसकेको छ र त्यही सेरोफेरोमा आज पनि हामी दशैंका गीतहरू सुन्दै दशैं आयो भन्नुमा जुन रौनकता छ त्यसको बेग्लै आनन्द छ भन्ने कुरा सायद यहाँ भन्नु नपर्ला, किनभने कवि शिरोमणि लेखनाथ पौड्यालले पनि भनेको कुरा सधैँ सम्झन्छु म यो बेला, ठुला साना सबैलाई दशैं अत्यन्तै राम्रो छ, चलेका चाडमा ज्यादा यही उत्कृष्ट हाम्रो छ भनेर शिरोमणिको हामीले पनि कविताबाट बुझ्दछौँ। त्यति मात्र होइन, शिरोमणिले अझ पनि लेखेका छन्, जता जाउँ उतै भन्छन् दशैं आयो दशैं आयो, यही आनन्दको चर्चाले सबै सङ्कट बिर्सायो भनेर। त यही कुरामा हामी भन्छौँ कि वास्तवमा भोलि घटस्थापनाबाट जुन यो दशैंको प्रारम्भ भएको छ यो वर्षको, त यो शुभ मुहुर्तमा रामले युद्धको विजय यात्रा गरेर पनि वास्तवमा शक्ति माताको पूजा गरेबाट मर्यादा पुरुषोत्तम पनि भएका हुन्। र त्यसैले यसबाट के बुझ्नुपर्छ भने दशैंमा मातृशक्तिको उपासनाबाट मानव महामानव बन्न सक्छ र पुरुष पुरुषोत्तम बन्न सक्छ। ज्योतिष शास्त्र अनुसार पनि यो दशैंको तिथि दुःखनाशक, यशदायी र लाभदायी मानिन्छ। पहिले देवासुर सङ्ग्राममा पराजित देवताहरूबाट पूजित भएकी मातृशक्तिले महिषासुर लगायत शुम्भ निशुम्भ हामीले सुनिरहेको यस्ता किसिमका नाटकहरू पनि सुनाउनु जरुरी छ आफ्नो छोराछोरीलाई। चण्ड मुण्ड आदि आतंककारी शक्तिलाई सखा पारेपछि तिनै लोकमा अमन चयन कायम भएर मातृशक्ति रूपीको पूजाआजा गर्नको लागि नै विजयादशमी मानिएको हो भन्ने कुरालाई हामीले राम्रोसँग आज यसको महत्त्व सम्झाउँदै भन्नु परेको छ। विशेष गरेर जब हामी सङ्घीय प्रदेशीय राज्यको कल्पना गर्छौँ भने अझ दशैं मनाउने चलनमा त काठमाडौँमा हामीले प्रत्यक्ष प्रसारण पनि गर्दै आइरहेका छौँ। भद्रकाली, गुहेश्वरी, दक्षिणकाली, नक्साल भगवती, वज्रयोगिनी, मैतीदेवी, शोभा भगवती शक्तिपीठहरूमा दर्शनार्थीको बढीभन्दा बढी भिड हुने गर्दछ। र यो बेलामा साँच्चै भन्यो भने बाहिर पनि गोरखकाली, ज्वालामुखी, बडी मालिका शक्तिपीठहरूमा पूजाआजा हुन्छ। अनि त्यसै गरी पञ्चमीमा पचली भैरव र अजिमा देवीको पनि यात्रा सम्पन्न गरिन्छ। सप्तमीमा गोर्खाबाट ल्याएर जमलमा राखिएको फुलपातीलाई जङ्गी र विभिन्न निजामती कर्मचारीको उपस्थितिमा अहिले पनि भित्र्याउने र त्यहाँनिर राष्ट्रपतिले टुणी खेलको त्यो हर्ष बढाई हेर्ने कार्यक्रम यस वर्ष पनि तय गरिएको छ। र यही भन्दै जुन हामी दशैंको विशेष दिनमा मान्यजनका हातबाट दही, चामल र अबिर मिश्रित रातो टीका र जमरा लगाएर आशीर्वाद लिन्छौँ, यसमा धेरै धेरै वैज्ञानिक कुराहरू पनि लुकेका छन्। जसरी हाम्रो एउटा परम्परालाई अगाडि बढाउँदा हामीले हाम्रो पारिवारिक सुख र समृद्धि पनि अगाडि लिएर गएको पाउँछौँ र यसले हामीलाई नै कालान्तरमा सुख दिने गर्दछ। यही भन्दै एकपटक फेरि पनि यो दशैंको टीका लगाउने शुभ आशीर्वाद र शुभ वचन सम्भवतः संसारमै सबभन्दा राम्रो शुभ आशीर्वाद होला भन्ने यही कामनाका साथमा म त्यो अन्तिम प्रसङ्गमा अफकोर्स लिन आउनेछु भन्दै अहिलेको लागि भने पूर्व पश्चिम रेल निकै नै रमाइलो गीत यो दशैंको माहौलमा झनै झनै सुन्न लायक भएको छ। र यतिखेर राजन राज शिवाकोटीको शब्द, स्वर अनि सङ्गीतमा आबद्ध भएको यी युवा कलाकारले भने फेरि पनि बाजी मारेका छन् अन्जु पन्तसँग मिलेर यो डुएट गीत गाएर। र गीत वास्तवमै फिल्म छक्का पन्जा चल्न पनि निकै राम्रो साबित भएको छ, जहाँ एउटा दशैं र एउटा जात्राकै सेरोफेरो देखाइएको छ, रोटी पिङ खेलेको अनि त्यहाँ रमाइलोसँगले नाचेको। यहाँहरू पनि दशैंमा नाचगान गर्नुहोला, किनभने यो पर्वलाई हामीले राम्रो ढङ्गले मान्न सकेनौँ भने हामीले वर्षभरिका पनि मानसिक तनावलाई रिफ्रेस गराउन सक्दैनौँ अथवा झेलेरै बस्छौँ, हामीलाई मानसिक तनाव हुन थाल्छ। त्यसैले आफ्नो लक्ष्य र लक्ष्य अनुसार सेलिब्रेट गरौँ भन्दै इन्जोय this number. All right, Dashain र तिहार जस्ता पर्वहरू आपसी माया, सद्भाव र प्रेमका नै पर्व भएका कारणले गर्दा आज हामी यही सेरोफेरोमा यस अर्थमा पनि कुराकानी गर्दैछौँ श्रोता कि भोलि त अब घटस्थापना भयो र त्यसपछि हामी 10 दिनसम्म विजयादशमी मनाउँछौँ। भ्याकेसन पनि सुरुवात भएको छ र निकै प्लेजेन्ट, एकदमै राम्रो मौसम छ, शरदीय मौसम, यसको पनि आनन्द लिनुहोला भन्दै हामीले एउटा कुरा भन्नै पर्छ कि दुर्गा शक्तिको पूजाआजा किन भन्दा वास्तवमै शोषित, पीडित र दुखीहरूलाई शक्ति दिएर विजयी गराउने मातृशक्तिको पहिलो रूप नै दुर्गा हो भनेर भनिएको छ। दुर्गा सप्तशती जुन पाठ गरिन्छ त्यसमा पनि के भनिएको छ भने जुन जुन बेला आतंककारी शक्ति बढेर शान्ति सुरक्षामा बाधा पुर्याउँछन् त्यो बेला म शक्तिको रूपमा आएर ती दुष्टहरूलाई नाश गरेर सज्जनलाई रक्षा गर्नेछु भनेर भनिएको छ। र आतंक आदि अनिष्ट तत्त्वलाई युद्ध जित्न सङ्गठित भएर अपराजित मातृशक्तिको पूजा उपासना गरिने विश्व परम्पराबाट नै विजयादशमी अथवा बडा दशैंको जन्म भएको पाइन्छ। संसारमै अलौकिक त्यस अर्थमा मानिन्छ भने यता मान्यजनहरूले जुन टिकाटालो लगाइदिँदा पुरुषहरूलाई आयु द्रोणसुते श्रीयम दशरथे शत्रुक्षम राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कृतिश्च नारायणे भनेर जुन टीका लगाइन्छ यसको आफ्नै महत्व छ भने उता जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा सुधा नमस्तुते। यसरी हामीले आफ्नो परिवारभित्रमा पनि पुरुष र महिलाको आत्मसम्मानको अभिवृद्धिको लागि जुन यो पूजा आजा गर्दाखेरि आशीर्वाद दिन्छौँ त्यो आफैमा अलौकिक छ। जसले भन्ने गर्छ द्रोणाचार्यका छोरा अश्वत्थामा बराबरको दीर्घायु होस्, राजा दशरथको जस्तो श्री अथवा लक्ष्मी होस्, भगवान रामचन्द्र चाहिँ शत्रु नाश गर्न सकियोस् शस्त्रधारी भएर, राजा नहुषको जस्तो ऐश्वर्य होस्, सम्पत्ति वायुको समान गति होस्, जीवनमा जहिले पनि डाइनामिक रहोस् हाम्रो जीवन, दुर्योधनको जस्तो मान होस् हामीलाई, शन्तनुका छोरा देवव्रत अथवा भीष्म पितामह अनुरूपको पराक्रम होस् र सदा आफू एउटा कुरामा दृढ रहन सकौँ सफलतामा, अनि बलरामको जस्तो बल र कुन्तीका छोरा युधिष्ठिर चाहिँ सत्यता रहन सकोस् हामीमा, विदुरको जस्तै नीति ज्ञान र भगवान नारायण अथवा विष्णुको जस्तो सुनाम अथवा ख्याति प्राप्त होस् भनेर भन्नु नै वास्तवमा महामानव बनाउनु हो, अथवा आफ्नो सन्तानलाई वा टीका लाउँदा यो आशीर्वाद दिनु नै मानवबाट महामानव बन भनेर आशीर्वाद दिएको। यसको लागि हामी दत्तचित्त हुनुपर्छ र बुढापाकाहरूबाट टीका पनि लगाउनुपर्छ।
भन्दै प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै नेपाली चलचित्रको मुङलान चलचित्र जुन छ त्यसको त यो गीतले दसैँ आयोलाई नै भन्छ, दसैँ गइसकेपछि होइन, दसैँ आएको माहौल त सायद यो गीत सुनाइसकेपछि अरू केही सुनाउनु पर्दैन होला। उदित नारायण झा र दिपा झाको स्वरमा आबद्ध भएको शम्भुजी बास्कोटाको सङ्गीत र शिव रेग्मीको शब्दमा रहेको यो निकै नै मिठो दसैँ आएको गीतको आभास दिने गीतका साथै आजको यो समग्र कार्यक्रम ह्याप्पी लाइफबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful Ghatasthapana and wonderful Dashain. Thank you very much.